हामी कसैको नाम थ्रु या कसैको नाम जोड्दै आज एकैचोटि हिट भएको मान्छे होइन। एज अ पलको साथीको हिसाबले पनि होइन, तपाईँहरूले न्युज बनाइदिनुहुन्छ भने एउटा त्यो केही देखेर या केही चिज तपाईँहरूसँग प्रुफ छ भने मात्र न्युज बनाइदिनु होला, किनभने कसैको करियरमा ह्याम्पर हुनु भनेको एकदमै नराम्रो। म आज म्युजिक भिडियो कसले टिकाएको छ भने पलले टिकाएको छ। त्यो ऊ पनि बिचरा भर्खर कति 17 वर्ष होइन त, यत्रो वर्ष भर्खर भएको छ, भर्खर गाउँदैछ, यति राम्रो सबैको माया पाएको छ। त्यो बहिनीलाई पनि के पर्ला, त्यो पनि सोच्नु पर्छ।
माथि त पुग्छ, अरूले हेर्दा माथि पुगेको देख्छ, तर माथि पुग्न कति गाह्रो भएको छ उसलाई थाहा हुन्छ र माथि टिकिरहन सक्दैन। बुझेर साँचै हो, प्रमाणै छ भनेदेखि त एउटा मिडियाले त्यो कुरा देखाउन जरुरी नै हुन्छ, त्यो हो नै भने त।
पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद, thank you so much.
Okay, Himal दाईबाट जाउँ। मायाले मायाले कति माया गर्दो रहेछ मायाले मायाले?
यो गीत हेरेरै थाहा हुन्छ कि कति माया छ भन्ने कुरा क्या यसमा होइन। अब जितु दालाई मायाले नै फसाएको छ लास्ट टाइम भनेपछि तपाईँ आफू बुझ्नु कि मायाले गर्नु गरेको छ क्या।
जितु दाईको काम त जहिले फस्ने मात्रै हो होइन, लान सक्ने होइन क्या।
कुनै दिन लैजाउँला, समय आउँछ,
त्यो गीत पनि बन्छ।
बन्छ।
पूजालाई लाने कि अरू कसैलाई लाने दाइ?
अब त्यतिखेर कथाले जो माग्छ त्यही।
गीतमा हेर्ने कसले कसलाई लग्यो भन्ने कुरा।
हजुर।
पूजा चाहिँ यो गीतको विषयमा भनिदिनुहोस् न। अब यो अलि अगाडि मात्रै तपाईँलाई निकै तारिफ भएको एउटा रमरम मरौटी भन्ने गीत आइरहेको थियो, फेरि अर्को तारिफवाला गीत आइसक्यो अहिले।
हजुर, होइन, यहाँ मेरो प्रेसर छ विधान दाईको के छ भने दसैँ तपाईँले खानु, तिहार मायाले मायाले खानुपर्छ भन्नुभएको छ होइन। अनि त्यो हुन्छ पनि त्यो, किनभने गीत आफैमा यति राम्रो छ होइन, किनभने दर्शकले चाह्यो भने जे चिज पनि बुम हुन्छ र जे चिजमा नि माया भएपछि त्यो सबै थोकमा।
मायाले मायाले कति चाहिँ खाला त यसपटकको तिहार पूजा चाहिँ?
मायाले मायाले खानुपर्छ, किनभने एकदमै राम्रो बनेको छ गीत, भिडियो वाइज भयो या हरेक चिजमा हेर्नु पर्दाखेरि एकदमै राम्रो बनेको छ। त्यही नै खानुपर्छ।
यसपल्ट जितु दाले भाइटिका गरिदिने हो कि?
जित्दालाई दाई भनेपछि अभियसली त्यहाँ भइ नै हाल्छ नि।
दाइ टिका।
जितु दाई के भन्नुहुन्छ?
केही छैन, अब त्यो टिका लगाउँदैमा मात्रै दिदीभाइ दाजुबहिनी हुने, नत्र नहुने होइन।
अनि त्यही त।
सबै मेरा चाहिँ दिदीबहिनी हुन्। अब पूजा बहिनी त झन् मेरो बहिनी हो, सधैँ हृदयमै टिका छ।
दाइले जहिले बहिनी बहिनी भनेर होला लान नपाउनु अब जहिले पनि
सही।
होइन, बहिनीलाई त आफूले किन अरू ज्वाइँले लानु पऱ्यो नि होइन।
जसलाई पनि।
जहिले वाह,
जित दाइ, तपाईँको त अन्य पुरुषहरूसँग हाइट त कमै हो, तर पूजाजीसँग भन्दा पनि कम भएछ क्या।
होला, केही छैन। अब अहिले आएर मैले हाइट बढाउनु पर्ने, मेरो हाइट बढी छ भने देखाउनु पर्ने केही जरुरी छैन। यही हाइटले, यति हाइटले दर्शकको माया पाइरहेको छु, यही हाइटलाई स्वीकारेर यस्तो यस्तो हिट गीतमा खेल्न पाएँ, यही नै खुसीको कुरा हो।
दर्शकले यत्तिकै माया गर्नुभएको छ, यति माया गर्नुभएको छ।
Thank you so much.
अब हिमालजी पनि हाइटको कुरा गरौँ न, नामै हिमाल छ होइन, यो गीतले चाहिँ कति उचाइ लिएला, कति हाइटसम्म पुग्ला भन्ने आशा छ तपाईँलाई?
मलाई जहाँसम्म लाग्छ अब यो गीतमा यति धेरै हामीले मिहिनेत गरेको, हुन त सबैले आफ्नो प्रोजेक्टको सबैले मिहिनेत गरेको छ, राम्रो गरेको छ भनेर भनिन्छ होइन, तर यो गीतको यति धेरै हामीले मिहिनेत गरेका छौँ कि एक दिनमा यो सबै सिन अहिले फिल्म हेरे जस्तै लाग्छ होइन, त्यो सम्भव पनि छैन वास्तवमा। तर पनि बेलुका 4 बजीसम्म नसुती नसुती एकदमै टायर्ड फिल हुँदा पनि पूजा बहिनीले यति धेरै मिहिनेत गरिदिनु भएको छ होइन। र अब यता विधानजीले त्यति राम्रो डिरेक्सन गर्नुभएको छ, अर्जुनजीको एकदमै राम्रो कम्पोजिसनदेखि लिएर दिपक प्रसाद ओली दाइले यति राम्रो शब्द छनौट गर्नुभएको छ, सबै कुरो एउटा कम्प्लिट एउटा प्याकेजै बनाएको छ भनौँ न। पलजी अनि समीक्षा बहिनीले राम्रो गीत गाउनु भएको छ, मलाई साथ दिनुभएको छ। यो हिसाबले पनि यो टिम चाहिँ वास्तवमा अरूभन्दा विशेष। अनि जितु दाईको फर्स्ट टाइम पनि यो म्युजिक भिडियो, त्यो भएर पनि अलिकति र प्लस अनि गीतै आफैमा पनि एकदमै धेरै राम्रो बनाएको छ जस्तो लाग्छ है मलाई। किन भन्दाखेरि यो कम्पोजिसनदेखि लिएर सबै कुराहरू अब यो मैले भन्नुभन्दा पनि हजुरहरू सबैजनाले चाहिँ नि मनन गर्ने कुरा हो होइन, यो चाहिँ म दर्शकहरूलाई नै छोडिदिन्छु यो कुरा चाहिँ, होइन र जितु दाई?
त्यही हो,
सही
र अब भिडियोमा चाहिँ जस्तो तपाईँ बेहुला बन्नु भएको छ, तपाईँ आफैले पनि स्वर दिनु भएको छ होइन, हाम्रो समीक्षाजी पनि हुनुहुन्थ्यो, के उहाँ चाहिँ बेहुली बन्न मान्नु भएन कि अथवा बहिनी भएर बेहुली बनाउनु भएन कि?
सबै दर्शक।
ए होइन, उहाँको कस्तो भयो भन्दाखेरि त्यो दिन अचानक उहाँको सुटिङ परेर सुटिङ छोडेर आउनै नमिल्ने भयो क्या उहाँको। अनि लास्ट आवरमा हामीले लिप्सिङको लागि चाहिँ उहाँलाई रिक्वेस्ट गरेर बोलाएको थियौँ, नभए उहाँ चाहिँ नि इच्छुक भएकै मान्छे हो। किन भन्दाखेरि उहाँ इच्छुक भएरै उहाँको चाहिँ हामीले लुगाहरू सबै सिलाइ पनि सघाएको थियौँ, तर उहाँको त्यो दिन चाहिँ सुटिङ भएको कारणले गर्दाखेरि अनि उहाँलाई पनि अलिकति गाह्रो भयो क्या। अनि हामीले त्यो ठिकै छ, आखिरी एउटा चाहिँ कन्सेप्ट हो, अनि एकजना हाम्रो बहिनीलाई चाहिँ हामीले गराएको थियौँ भनौँ न, बेहुली बनाएको थियौँ।
अर्जुनजीलाई चाहिँ यो गीत बनाउने बेलामा नि यो हिट दिनुपर्छ भन्ने प्रेसर कति पर्छ? किनकि अर्जुनजीको भने त्यो एउटा एक्सपर्ट बढी हुन्छ क्या।
त्यो प्रेसर हुन्छ त्यो, किनकि
कति लिटरको हुन्छ?
त्यो चाहिँ मापनै गर्न नसक्ने हुन्छ।
4-5 लिटरकै हुन्छ।
कस्तो हुँदो रहेछ भने अब यहाँ हिमालजी यहाँ सिङ्गर हुनुहुन्छ होइन, सिङ्गरलाई एउटा गीत हिट छ भने लगभग त्यो सिङ्गरले त्यो एउटा गीतले 2 वर्ष स्टेजमा गाएरै उसको जीवन चल्छ। तर सङ्गीतकारलाई चाहिँ कसरी हेरिँदो रहेछ भने प्रत्येक वर्ष उसले हिट गीत दिएन भने चाहिँ यो सङ्गीतकार चाहिँ पछाडि पऱ्यो कि अथवा यो सङ्गीतकारको सकियो कि भन्ने किसिमको चाहिँ हाम्रो सोचाइ चाहिँ हाम्रो त्यस्तो छ। तर विदेशतिर चाहिँ त्यो हुँदैन। फेरि विदेशी सङ्गीतकर्मीहरूलाई त्यो प्रेसर हुँदैन, उनीहरू लामो समय एक वर्ष डेढ वर्षमा एउटा गीत राम्रो निकाल्यो भने पनि पुग्ने भन्ने हुन्छ। तर हाम्रो इन्डिया र नेपालको हकमा चाहिँ के देखिन्छ भने वर्षैपछि सङ्गीतकारले चाहिँ धेरै हिट नम्बर दिनुपर्छ भन्ने मान्यता छ र त्यो मान्यताको प्रेसर पनि म माथि हुन्छ। र अर्को कुरो के छ भने भिडियोमा खेल्ने पात्रहरू एकदम राम्रा छन्, तर अडियो कमजोर छ भने त्यहाँ झन् ठुलो प्रेसर हुन्छ। त्यो हिसाबले पनि के हुन्छ भने अडियो बनाउँदादेखि नै यसको मेकिङ कसरी हुन्छ त्यो सबै कुराहरू सोचेर पहिल्यैदेखि नै काम गर्नुपर्ने हुन्छ र यसको प्रेसर चाहिँ अब मापन गर्न नसकिने छ।
त्यो फ्लेभर चाहिँ हुन्छ नि तपाईँको, एउटा तपाईँको भान्सामा पाक्ने जति पनि गीतहरू हुन्छ नि बन्ने, त्यो फ्लेभर छैन नि यसमा। के चिज चाहिँ पुगेन क्या, या के चिज छोडिदिनु भयो तपाईँले?
राम्रो प्रश्न राख्नुभयो। कस्तो हुन्छ भने मेरै भान्सामा पाके पनि तपाईँले मासुको स्वाद र दालको स्वाद चाहिँ तपाईँले मेरो भान्सामा फरक पाउनुहुन्छ। तपाईँलाई मैले किन भनिरहेको छु भने तिमी रहेको पलसँग तपाईँले ओइ झुमा झुम्का अलि तुलना गर्नु भने पक्का पनि फरक पाउनुहुन्छ। काले केटासँग मायाले मायाले आजको तुलना गर्नु भने फरक पाउनुहुन्छ। पछि उमेर ढल्केला उहाँले खेल्नु भएको छ त्यो गीतसँग चाहिँ तिम्रो लागि म छु भन्ने रामकानी गीत तुलना गर्नु भने त्यो फरक पाउनुहुन्छ। भन्ने लागि के छ भने मेरै भान्सामा पनि सादा दाल भात पकाइरह भन्यो भने मलाई टेस्ट एउटै आउन सक्छ, तर होइन आज मलाई खिचडी पकाइदेऊ अथवा खिर पकाइदेऊ अथवा मासु पकाइदेऊ अथवा बिरयानी पकाइदेऊ भन्यो भने पक्का पनि टेस्ट फरक आउन सक्छ।
यो के रहेछ त आखिर, बिरयानी हो कि खिर हो कि मासु हो कि के हो त?
यो अलिकति लोक टाइपको फ्युजन सङ हो, अलिक डिफ्रेन्ट किसिमले पश्चिमेली फ्लेभरलाई अलिकति बढी फोकस गरेर बनाइएको गीत हो।
मैले खिचडी हो यो।
र ठ्याक्कै यो गीत चाहिँ हाम्रो हिमाल सागरजीको ठ्याक्कै योभन्दा अगाडि सुपरहिट कसलाई थाहा छैन मा जस्तो त्यही फ्लेभर तपाईँले दिन खोज्नु भएको, तपाईँहरू दुवैजनाको संयोजन छ कि जस्तो लाग्यो मलाई यो गीतमा चाहिँ हो। अर्जुनजी र सागरजी,
होइन होइन, त्यो चाहिँ त्यो होइन, त्यो होइन, त्योभन्दा धेरै नै फरक छ वास्तवमा होइन। तपाईँलाई त्यस्तो लाग्यो होला होइन, यसको बारेमा त अझ विशेष अर्जुनजीले भनिदिनुहुन्छ।
होइन, प्रश्न तपाईँलाई आएको छ, फेरि तपाईँहरू फेरि दुईजना,
तर तपाईँहरू दुवैजना के भने सहकार्य गर्नुभएको छ होइन?
होइन होइन, डेफिनेटली।
हाम्रो मेरो नजिकका मित्र पत्रकार साथीहरू, म भन्नुहुन्छ फ्लेभर छैन, तपाईँ भन्नुहुन्छ फ्लेभर छ होइन। त्यो यो चाहिँ के हो भने यो यही नै हो हाम्रो सफलता क्या, कसैलाई हो जस्तो लाग्छ, कसैलाई होइन जस्तो लाग्छ
अनुपबाट सिक्नुपर्छ, हामीले अनुपबाट सिक्नुपर्छ पत्रकारिता।
आफ्नो आफ्नो चोइस, आफ्नो पर्सेप्सन त हुन पाइयो नि।
होइन। ठिक हो होइन, अनुपजीले
हो
मलाई भगवान्ले भने।
भनेको कुरा पनि ठिक हो, उत्सव भाइले भनेको कुरा पनि ठिक हो।
विधानजीलाई चाहिँ अब यसअगाडि धरती आकाश जुन पूजा र आकाश हुनुहुन्थ्यो, अहिले चाहिँ तपाईँहरूले मायाले मायाले तपाईँहरू चाहिँ यो चर्चा परिचर्चालाई ठ्याक्कै मिलाएर गीत ल्याउनुहुन्छ कि जस्तो लाग्छ है मलाई।
विधानजीलाई
होइन, मतलब
अर्जुनजी र विधानजी कसरी
नो नो नो,
भन्नाले के
संयोग पर्न जान्छ?
यो प्रश्न के आधारमा के फेरि?
होइन, यो अब उहाँले अपुरो प्रश्न गर्नुभयो, मैले फेरि प्रश्न पनि अलि अप्ठ्यारो भयो, बढी जान्ने भयो भन्ने कुरा हुन्छ होला। मैले कुरोको सुरु बुझिसकेँ। अब यो जुरेको भनौँ न, धरती आकाशको बेला पनि हामीले चैत वैशाखमा सुट गराएको थियौँ, अल्टिमेटली 3 महिनापछि रिलिज गऱ्यौँ। त्यो बेला टाइमिङै त्यस्तै भयो। त्यसलाई अब जीवन हो, जीवन चलायमान छ, जे कुरा हुन्छ त्यसलाई फर्चुनेट नै मान्नुपर्छ। अनफर्चुनेट भएर तनाव लिएर कामै छैन होइन, जे हुन्छ हुन्छ होइन।
हामी लकी छौँ भन्नु
हामी लकी छौँ त्यो मामिलामा। अब यो गीतमा पनि हेर्नुहोस्, हामी धुलीखेलमा सुटिङ गर्ने भनेर गएका थियौँ होइन, दसैँ अगाडि यति जाम थियो कि हामीलाई धुलीखेल पुग्नलाई 3.5 घन्टा लाग्यो।
दसैँ अगाडि
म 5:30 बजी घरबाट निस्केको मान्छे 3.5 घन्टामा पनि म बनेपा पुगेको थिएन कि। त्यो भइसकेपछि हामीले बाटोमै दाइले त अझ के भन्नुभयो भन्दाखेरि, मैले को बहिनीलाई चाहिँ एयरपोर्ट ड्रप गर्न गएको धेरै बिहान हो है, लगभग 6 बजेको फ्लाइट समाउन गएको, म 9 बजे भर्खर घर पुगेँ भन्नुभयो।
बिहान।
अब दाइ कतिखेर हिँड्नुहुन्छ, कतिखेर सुट सुरु हुन्छ, गीतको प्रेसर एकदमै धेरै थियो, सेटअप धेरै नै थियो, अब डे नाइट खिच्नुपर्ने थियो। अब यो डे नाइटमा पनि नसकिने भएपछि म एज अ डिरेक्टर मैले के सोचेँ भने, अब प्रड्युसरको पैसा त त्यतिकै अब खिचेको खिचे गरेर फिल्म त होइन यो होइन। त्यो भइसकेपछि मैले एउटा डिसिजन के गरेँ, हिमालजी र म एउटै गाडीमा थियौँ, हामीले डिसिजन गऱ्यौँ यसलाई चाहिँ पोस्टपोन गरौँ भनेर। त्यो पोस्टपोन भएको सुटिङ हामीले 2 गते राखेका थियौँ, फेरि 2 गते पनि पलजीको विभिन्न सुटिङहरू परेको हुनाले हामीले फेरि त्यसलाई पोस्टपोन गऱ्यौँ। अब पोस्टपोन गर्दा गर्दै गर्दा गर्दै यस्तो ठाउँमा आएर जुराइदियो कि अब 5बाट फेरि 7 भयो होइन।
5बाट पनि फेरि 7 हो,
अनि अब रिलिज पनि फेरि बिहिबारे गर्ने कुरा थियो अस्ति। अब बिहिबार गर्नलाई 2 दिनमा त रिलिज हुँदैन, किनकि एडिटिङको कामहरू पनि छ, प्रमोसनको कुराहरू पनि होला, फेरि त्यसमाथि हाम्रो फुटेजका कुराहरू समस्याहरू आयो। त्यो भइसके पछाडि होइन सारौँ भनेपछि अब उहाँहरूको ट्रिप पनि थियो, फेरि पर्सनल कुरा त गर्न नहुने, दाइको पनि थियो, आमालाई लिएर जानुभएको थियो होइन दाइ पोखरातिर घुमाउन। अब भइसकेपछि आइतबार आउँछौँ, सोमबार रिलिज गरौँ। अब सोमबार रिलिज भएको कुरा यो भएर पनि हो होइन। अनि यो अब यो गर्दा गर्दै ठ्याक्कै सुटिङकै बेला अब विभिन्न कालखण्डमा अब के के भयो होइन। तर अब यो लकी, हामी लकी छौँ भनौँ।
जस्तो आज तपाईँको को एक्टर पल शाह हुनुहुन्न होइन, अनि यति भव्य कार्यक्रममा पल शाह र समीक्षाजीलाई देखिएन, पछिल्लो समयको कन्ट्रोभर्सीको कारणले नआउनु भयो, हिमालजीले एन्सर दिए पनि हुन्छ, सम्बन्धित जो हुनुहुन्छ नि किनकि तपाईँहरूले अफर त गर्नुभएको थियो आउनुहुन्छ कि नै भनेर, किनकि पोखरा हुनुहुन्छ, तर आउने डेट जहाँसम्म लाग्छ आजभोलि नै हो।
अच्छा अच्छा,
यो कार्यक्रमलाई महत्त्व दिए त आउनुहुन्थ्यो होला, भनिदिनुहोस्।
म भन्छु ल, किनकि मेरो हिजो बेलुका कुरा भएको थियो, पल भाइको चाहिँ आज लुम्बिनीमा सुटिङ छ, खास त्यो सत्यमको पोखरा हो, तर पल भाइ अहिले लुम्बिनी हुनुहुन्छ। अनि के अरे समीक्षा बहिनी चाहिँ पोखराको प्रोग्राममा चाहिँ उठ्नु भएको हो। त्यो हिसाबले के छ भने हाम्रो प्रोग्राम उहाँहरूको स्टेजको प्रोग्राम रोकेर हामीले प्रोग्राम बोलाउन सक्दैनौँ, किनकि स्टेजबाट उहाँहरूलाई धेरै नै इन्कम हुन्छ। त्यो हिसाबले पोखराको तिनवटा प्रोग्राम छोडेर हाम्रोमा जसरी नै आउनैपर्छ भनेर सकिएन। तर उहाँहरू म लाइभ बसेर गीत राम्ररी सेयर गर्छु भनेर राम्ररी कुरा गर्नुभएको थियो। त्यो चिजले चाहिँ यहाँ नआउनु भएको जस्तो मलाई लाग्दैन, किनकि उहाँहरू सुटिङमा इजी आउनु भएको थियो
जस पछिल्लो समयको त्यो कन्ट्रोभर्सीले होइन भन्ने गरौँ है, किनकि गलत प्रचार जान सक्छ नि त, क्लियर गरौँ।
पक्का पनि। त्यसले त्यो चिजले उहाँहरू आउनु
ओके,
त्यसपछि नै सुट गरिएको थियो भिडियो।
होइन, योभन्दा अगाडि नै कयौँ रिलिज भएको प्रोग्राममा उहाँहरू आउनु भएको छैन नि त। त्यो उहाँ व्यस्त आर्टिस्ट त नआउन पनि सक्छ नि होइन, किन पूजा बहिनी पनि सुटिङ भए नआउन सक्नुहुन्थ्यो होइन। त्यो हिसाबले त्यसरी लिनुपर्छ, त्यही कारणले यहाँ नआ भन्ने चाहिँ होइन।
पूजाजीलाई चाहिँ जितु नेपालसँगै भनौँ दुईजनासँगै हुनुहुन्छ नि त, पल साह नआउँदाखेरि कस्तो लागिरहेछ?
अभियसली मिस भइरहेछ, एकदमै मिस भइरहेछ होइन। अब सँगै हुन पाए भए अझै त्योभन्दा बेस्ट हुन हुन्थ्यो होला होइन। तर म पनि एज अ फ्रेन्डको हिसाबमा चाहिँ यहाँ के भन्न चाहन्छु भने I think पल र मेरो स्ट्रगल फेस हेऱ्यो भने सेम नै छ। हामी कसैको नाम थ्रु या कसैको नाम जोड्दै आज एकैचोटि हिट भएको मान्छे होइन। पल र म भनेको एकदमै स्ट्रगल गर्दै आएको 15 वर्ष 12 वर्ष नै भयो होला। र अहिले न्युजहरू आउँदाखेरि कतिपय चिजहरूलाई म यहाँबाट नै भन्न चाहन्छु as a friend, as a पलको साथीको हिसाबले पनि होइन, तपाईँहरूले न्युज बनाइदिनुहुन्छ भने एउटा त्यो केही देखेर या केही चिज तपाईँहरूसँग प्रुफ छ भने मात्र न्युज बनाइदिनु होला, किनभने कसैको करियरमा ह्याम्पर हुनु भनेको एकदमै नराम्रो। मैले अलिकति मिस्टेक बोल्दा त मान्छेले माइनस पुऱ्याउनु सक्छ भने उसले गर्दै नगरेको चिज हामीले देखेकै छैन भने त्यो चिजलाई अलिकति प्लस गरेर बरु सकेसम्म हामी माइनसतिर जाउँ, किनभने तपाईँहरूसँग प्रुफ छैन भने, किनभने उसको लाइफ हेरेर एकदमै नराम्रो लाग्यो, किनभने एउटा साथीलाई त्यो फेसमा देख्दा एकदम नराम्रो, किनभने यति स्ट्रगल आज पल्सा यत्तिकै पल्सा भएको होइन। त्यही भएर सबैजनालाई के भन्न चाहन्छु भने केही देखेर केही प्रुफ भयो भने मात्रै न्युज बनाइदिनु होला यत्तिकै, किनभने दर्शक एकदम इनोसेन्ट हुन्छ, दर्शकले पल्सालाई एकदम माया गर्नुहुन्छ भने त्यो चिजमा ब्रेक पनि हुनसक्छ उहाँको हार्ट। त्यही भएर उसको थ्रु चाहिँ म केही बोल्न चाहन्छु भने प्लिज न्युज सकेसम्म यदि आएको छ भने त्यत्तिकै फेक यत्तिकै थाहा भयो कानमा ए रे भन्नेमा चाहिँ उसको लागि न्युज चाहिँ नबनाइदिनु होला, त्यही नै भन्न चाहन्छु।
र त्यही कुरा आउँदा आउँदै तपाईँहरूले सँगै काम पनि गर्नुभएको थियो जति बेला एकदम त्यो कस्तो थियो, पलजीले कसरी काम गर्नुभयो, समीक्षा पनि हुनुहुन्थ्यो।
होइन बिचरा त्यो हामी यही गीतमा एकदमै बिचरा एकदमै प्रब्लम, एकदम त्यो अलिकति है गर्न सकिरहेको थिएन, ऊ फोनको फोन फोनको फोन, किनभने कसैले आफूलाई रङ भन्छ आफूले प्रुफ गर्न सक्नु, तर यो ठाउँमा प्रुफ गर्न धेरै नै गाह्रो छ क्या। फेक चिजलाई मान्छेले मन पराइरहेको हुन्छ र पलले गरेको चिजहरूलाई सम्झौँ, पलको एउटा मिस्टेकलाई नसम्झौँ, उसले गरेको आज नेपाली फिल्म इन्डस्ट्रीमा उसले कति के गरेको छ, आज पल छ, आज म्युजिक भिडियो कसले टिकाएको छ भने पलले टिकाएको छ। त्यो भएर यो चिज राम्रो पोइन्ट हेरिदिनु होला र त्यही नराम्रो पोइन्टलाई माइनस गरिदिनु होला। Thank you so much.
Puja
साथी हो त ऐसा।
त्यही त, अब तपाईँहरू एकदमै साथी भएर काम गरिरहनु भएको हुन्छ होइन, अनि पूजालाई पनि थाहा छ यो कन्ट्रोभर्सी, फेक न्युज अनिखेरि विनमा कसरी त्यो आफूले ट्याकल गर्ने र कस्तो अवस्था हुन्छ भनेर। यसलाई चाहिँ जस्तो यो भोलि जसलाई पनि पर्न सक्छ होला, पल, समीक्षा लगायत अरू जो कोहीलाई पनि पर्न सक्छ होला, यो कसरी निराकरण गर्न सकिन्छ त यस्तो जुन हुँदै नभएको कुराहरू पनि आइरहेको हुन्छ भने चाहिँ जो उहाँले होइन भनिरहनु भएको छ होइन?
जसलाई पनि पढ्न सक्छ। होइन त्यही त तपाईँहरूले नै साथ दिनु पऱ्यो यसमा भनेको, किनभने केही चिज नदेख्दैमा यत्तिकै रेगो भरमा न्युज बनाउँदा त्यो राम्रो देखिँदैन क्या। उसलाई कति हुन्छ नि प्रेसर परिरहेको हुन्छ, उसलाई हजारवटा काम आइरहेको हुन्छ, यता आफ्नो पर्सनल इस्यु हेर्नु कि यता यो गरौँ कि, त्यही भएर तपाईँहरूले साथ दिने हो यो टाइममा, किनभने मान्छेको जीवन हेर्नु कति आज कति इन्डियन एक्टरहरू बितिरहनु भएको छ, मरिसकेपछि त्यसको तारिफ गरेर के फाइदा र? यो बेला तपाईँले सपोर्ट गर्नुहोस्, यो बेला तपाईँले पललाई जोगाउने हो, त्यही नै।
र एउटा महिला भएको हिसाबले र नवआगन्तुक भएको हिसाबले समीक्षा बहिनीको उस पक्षमा चाहिँ के भन्नुहुन्छ?
अनि ऊ पनि बिचरा भर्खर कति 17 वर्ष होइन त, यत्रो वर्ष भर्खर भएको छ, भर्खर गाउँदैछ, यति राम्रो सबैको माया पाएको छ, त्यो बहिनीलाई पनि के पर्ला त्यो पनि सोच्नुपर्छ। सबैजनाले एकअर्कालाई सोच्ने हो। यो टाइम मैले भनिसकेँ, मैले पललाई मात्रै सपोर्ट गरेँ होइन, मैले समीक्षा बहिनी पनि बिचरा उसको मैले कति दुईवटा गीत गरेँ होला, सानै छ भर्खर आउँदैछ, त्यो व्यक्तिलाई कस्तो पर्यो होला। हामीलाई त ल यत्रो वर्ष आउँदा एउटा जब कन्ट्रोभर्सी आउँदा मरु मरु फिल भएको थियो भने त्यो त बच्चा हो। त्यही भएर एकचोटि एकदमै तपाईँहरूले पनि ध्यान पुऱ्याएर गरिदिनु होला। त्यही।
र हाम्रो जितुज्यू पनि हुनुहुन्छ, अलिकति अग्रज भएको हिसाबले र पछिल्लो समय अब अहिलेको यो ताजा ताजा कन्ट्रोभर्सी भनौँ न, प्रकरण अथवा कतिपयले काण्ड पनि भनेर भन्नुभएको छ, यस्तो चाहिँ कसरी निराकरण गर्न सकिने होला? किनभने दर्शकमाझ चाहिँ एक खालको भ्रम फैलिने काम पनि भइरहेको हो कि जस्तो लाग्छ होइन? एउटा कलाकारको हिसाबले, कलाकारिताको हिसाबले तपाईँको भनाइ के छ?
होइन, भ्रम फैलिने भन्ने कुरा चाहिँ भोलि भ्रम फैलिएन, समाचारै बन्न छोड्यो भने पनि फेरि मान्छेलाई डिप्रेसन हुन्छ।
होइन। पहिले पहिले मान्छे भिड पछि लाग्यो भने तनाव हुन्छ अरे, पछि भिड लागेन भने तनाव हुन्छ अरे कि मान्छेलाई। त्यस कारण यो अचम्मको छ, यो ब्यालेन्स गर्नुपर्छ, ब्यालेन्स गर्ने चिज हो। एउटा शिखरमा पुगिसकेपछि त्यसलाई अक्सिजन कमी हुन्छ, सास फेर्न गाह्रो पर्छ, त्यसले धेरै स्ट्रगल गर्नुपर्ने हुन्छ। माथि त पुग्छ, अरूले हेर्दा माथि पुगेको देख्छ, तर माथि पुग्न कति गाह्रो भएको छ उसलाई थाहा हुन्छ र माथि टिकिरहन सक्दैन। त्यस कारणले हरेक सेलिब्रेटी, हरेक कलाकारले आफूलाई सकभर चाहिँ बचाएर चाहिँ हिँड्नुपर्छ, बच्नै पर्छ। र न्युज पनि अहिले पूजाजीले भने जस्तै बुझेर साँच्चै हो, प्रमाणै छ भनेदेखि त एउटा मिडियाले त्यो कुरा देखाउन जरुरी नै हुन्छ, त्यो हो नै भने त। अब यस्तो भने न्युज आएको हुन्छ, टाइटल एउटा हुन्छ, तर भित्र हुँदैन क्या, केहीमा चाहिँ केही त्यस्तो पनि छ नि त। राम्रो सबै कुरा बुझेर जानेर लेख्ने पनि छ, तर त्यत्तिकै हावामा टाइटल राख्ने पनि छ। त्यस कारण त्यो चिजबाट आफूले आफूलाई बचाउनु पर्यो, त्यही नै हो।
यता हिमालजी के भन्नुहुन्छ तपाईँ?
मैले भन्ने पनि त्यही नै हो। वास्तवमा एउटा कलाकारले आफूलाई चाहिँ नि स्थापित हुनको लागि यति धेरै परिश्रम गरे हुन्छ, मेहनत गरे हुन्छ होइन, तर उसको त्यो 50औँ वर्षको, 100औँ वर्षको, 10औँ वर्षको त्यो एउटा मेहनत चाहिँ नि एकै मिनटको त्यो एउटा न्युजले भनौँ न, त्यो नराम्रो कुराले चाहिँ उसको चाहिँ नि डिस्ट्रोय हुन्छ भनौँ न होइन। अब त्यो भएको कारणले गर्दाखेरि कुनै पनि न्युजहरू देखेर सत्य तथ्य थाहा पाएर बुझेर चाहिँ नि त्यसरी चाहिँ नि न्युज आउँदाखेरि चाहिँ नि एउटा कलाकारलाई न्युज आउँदा पनि उसलाई खुसी लाग्छ, किन भन्दा त्यो भएकै कुरा आयो नि त, सत्य तथ्य बुझेरै आयो नि त। तर नभएको कुरा आउँदाखेरि चाहिँ नि डेफिनेटली अलिकति चोट चाहिँ लाग्छ नि, त्यसले चाहिँ असर पुर्याउँछ।
यता अर्जुनजी र विधानजी धेरै कलाकारहरूको उतार चढावको साक्षी हुनुहुन्छ होइन, सँगै काम गर्नुपर्ने हुन्छ।
एकदमै।
तपाईँहरूलाई चाहिँ कस्तो कस्तो लाग्छ कि एउटा कलाकारको विषयमा एउटा यसरी आउँदा र कलाकारहरू चाहिँ कस्तो हुन्छन् त्यतिखेर, जस्तो पूजा आकाशदेखि लिएर पल समीक्षादेखि लिएर थुप्रै खालको चर्चा परिचर्चा तपाईँहरू साक्षी हुनुहुन्छ नि त होइन, जस्तो धरती आकाशको इभेन्टदेखि लिएर अहिले यो इभेन्टमा पनि तपाईँहरू साक्षी हुनुहुन्छ। कलाकारहरू कस्तो हुन्छन् अनि साँच्चीकै भएको कुरा आउँछ कि यो चाहिँ नभएकै कुरा आउँदो रहेछ? अर्जुनजी र विधानजी।
बोल्नु न निरञ्जी, बोल्नु।
अब यस्तो हो, सबै कुरा भएकै कुरा आउँछ भन्ने त छैन, तर अब नभएकै कुरा आउँछ भन्ने पनि छैन। यो चाहिँ अब ठ्याक्कै भन्न त सकिँदैन होइन।
आएको अनुसार थाहा हुन्छ।
आएको अनुसार अब त्यसलाई अब नजिकबाट अब सङ्गत गरेको हिसाबले पूजाजी र म नजिक छौँ, तर मलाई कति कुराहरू पूजाजीको थाहा नहुनु पनि सक्छ होइन। अर्जुनजी र म कति नजिक छौँ, तर अब सर्टेन पिरियड अफ टाइमको लागि हामी भेट्दैनौँ, त्यो टाइममा उहाँले के गर्नुहुन्छ मलाई त्यो पनि थाहा हुँदैन। तर मैले उहाँले मप्रति जुन एउटा इमेज बनाउनुहुन्छ नि, जसरी एउटा कलाकारले मलाई गर्ने इमेज एउटा जुन हुन्छ नि, पलजीको जो रेस्पोन्स अथवा आकाशजी अथवा पूजाजी अथवा जितु दाई, उहाँहरूको रेस्पोन्स अथवा व्यक्तिगत रूपमा जसले मेरो मानसपटलमा एउटा खालको इमेज बनाउनुहुन्छ नि, त्यो त्यही इमेज नै मेरो दिमागमा रहिरहन्छ क्या। अनि अब रह्यो कुरा पलजीको त्यो कुरामा, लगभग एक दिन अगाडि त्यो न्युज आयो होइन बेलुकातिर, अनि हाम्रो सुटिङ पर्सि थियो कि, तर पनि पलजीमा यति ठुलो साहस, एउटा खालको यति ठुलो आत्मविश्वास भन्छु म चाहिँ है। उहाँ सुटिङमा एक घन्टा ढिलो आउनुभयो, तर उहाँले एकदमै सरी भन्नुभयो। हामीले कन्सिडर पनि गऱ्यौँ, किनकि जितु दाई पनि हुनुहुन्थ्यो, हामीले जितु दाईको पार्टहरू खिच्यौँ होइन। उहाँ एकदम अपोलोजाइज गर्नुभयो क्या, एकदमै सरी भन्नुभयो। तर मैले उहाँलाई हेरिरहेको थिएँ, म स्क्रिनमा मैले मोनिटर गरिरहँदा उहाँलाई मैले बेला बेला गएर चाहिँ मैले त्यो कुरा त गरिनँ, तर एउटा हुन्छ नि क्यारी अन क्यारी अन मात्रै भनिरहेको थिएँ मैले चाहिँ होइन। अनि उहाँको त्यो एनर्जीमा त्यो उसमा ड्युरिङ the take है, पहिला पनि पलजीको स्वभाव त्यही नै हो होइन, अरू बेला हाँसखेल गरे पनि जब एक्सन भनिन्छ नि उहाँलाई चाहिँ के थाहा छ भने त्यो 16 सेकेन्ड चाहिँ मैले जिन्दगीको बेस्ट सर्ट दिनुपर्छ भन्ने थाहा छ। अरू बेला थाकेर लोध भए पनि उहाँ, तर त्यो ड्युरिङ the short टेकिङमा चाहिँ तपाईँको उहाँको एकदमै एनर्जी हुन्छ।
होइन, यसमा अब यति धेरै कुरा आइसक्यो कि मैले त्यो धेरै स्पष्टीकरण दिइरहनुपर्छ भन्ने लाग्दैन। पहिलो कुरो जो पात्र हो उहाँ पल भाइ र पूजा सरी समीक्षा बहिनीले बोलिसक्नुभयो होइन। म पल भाइसँग पनि र समीक्षा बहिनीसँग पनि त्यति नजिक छु, त्यति नजिक भएर काम गरेको छु आजसम्म। त्यो हिसाबले एउटै कुरा यही हो, भोलि हिमालजीको मेरो विधानजीको आउला रेको हिसाबले न्युज बन्नुहुन्न होइन, आउला भने मतलब रेको हिसाबले हुनसक्छ नि त। म उत्सव भाइको एउटा न्युज बनाउन सक्छु नि त, मैले विजयजीको पनि मैले एउटा न्युज बनाउन सक्छु हो होइन।
सकिन्छ दाइ, सकिन्छ, सकिन्छ दाइ।
ऊ मदन हाँसिरहेछ, ऊ हाँस्नुको कारण छ, म त्यो न्युज बनाउन सक्छु। तर के हो भने त्यो न्युज बनाउँदा बनाउँदै हाम्रो न्युज बिक्छ भन्दा भन्दै उनीहरूको पारिवारिक जीवनमा अथवा आफ्नो व्यक्तिगत जीवनमा अथवा समग्र जीवनलाई पुरै असर गर्छ भने त्यति बेला चाहिँ सोचिदिने हो कि, किनकि तपाईँहरू हामी सबै यही फिल्डबाट बाँचेका छौँ। तपाईँहरू पनि रङ्गपत्रकार हुनुहुन्छ, हामी नै रङ्गकर्मी नै छौँ होइन। तपाईँहरू नै यही फिल्डबाट बाँच्ने, हामी नै यही फिल्डबाट बाँच्ने भएपछि यो फिल्डलाई सकेसम्म सङ्लो बनाएर राम्रो बनाएर हिँडाउने कर्तव्य चाहिँ तपाईँहरूको पनि हो र हाम्रो नै हो। तपाईँहरूले हामीलाई खबरदारी पनि गर्ने हो र राम्रो कामलाई सेवासी पनि दिने हो र त्यो साथसाथै हाम्रा नराम्रा पक्षहरू छन् भने तपाईँहरूले त्यो लुकाएर राम्रा पक्ष सकेसम्म बजारमा ल्याइदिने काम चाहिँ तपाईँहरूको पनि हो जस्तो लाग्छ। र म अनुरोध गर्न चाहन्छु, अहिले विधानजीले भन्नुभयो हामीले यही प्रसङ्ग चाहिँ सधैँ नजोडौँ, मेन प्रसङ्ग मायाले मायाले हो होइन। जे हुन्छ जे भइरहेछ मायाले नै भइरहेछ।
ओके, अन्त्यमा मायालुहरू हुनुहुन्छ, हिमालजीको आमा र जीवनसङ्गिनी हुनुहुन्छ।
र तपाईँहरूलाई छोराको यो काम देखेर कस्तो लाग्यो र तपाईँहरूको परिवार चाहिँ कतिको मायालु छ?
एकदमै मायालु छ हाम्रो परिवार, एकदम मायालु छ। र हिमालको यो गीत चाहिँ एकदमै राम्रो लाग्यो मलाई पनि होइन। अनि अब पहिलाको अरू अरू गीतहरू पनि अब धेरै नै राम्रो थियो हिमालको। अब यो पनि यो मायाले मायाले भन्ने झनै राम्रो लाग्यो मलाई त, एकदमै राम्रो लाग्यो यो।
म्याम, कतिको हिमाल चाहिँ कतिको मायालु?
एकदमै धेरै मायालु होइसिन्छ, जस्तो गाना छ त्योभन्दा पनि धेरै मायालु होइसिन्छ। सुरुदेखि नै गाना एकदमै सुन्दै आएको, म उहाँको फ्यान पनि हो पहिलाको। त्यो भएर अहिलेको झनै धेरै, अहिलेको झनै धेरै। यो गाना पनि एकदमै धेरै राम्रो बनाएको छ, सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु।
खासमा फ्यानहरू के छ भने नि, हिमालजीको फ्यानहरूको गुनासो चाहिँ
मेरो साथीहरू पनि सबै फ्यानै हुन्छ क्या फेरि।
म्यामलाई देखाउनुहुन्न भन्ने चाहिँ बढी गुनासो छ क्या हिमालजीको फ्यानको।
जस्तो उहाँले नदेखाइसकेको चाहिँ होइन होइन, म आफै सायद मिडिया लाइनमा आउनु पनि त्यति रुचि पनि छैन मलाई। मेरो क्षेत्र नै अर्को भयो नि त, हेल्प गर्ने टाइपको भयो नि त। म स्वास्थ्य क्षेत्रमा छु अहिले होइन, त्यो भएर म सेवा गर्न चाहन्छु धेरै। गानामा चाहिँ इन्जोय गर्छौँ क्या, जतिखेर आफूलाई गाह्रो भइरहन्छ नि त्यो टाइममा, त्यो भएर म आफै आउन नचाहेको।
स्वास्थ्य र सङ्गीत स्वास्थ्य मिलेको रहेछ।
एकदम एकदम मिलाएको छ नि त।
कति वर्ष अगाडि तपाईँहरू कसरी एक हुनुभएको थियो?
15 वर्ष होला सायद, 15 वर्ष अगाडि म नर्सिङ पढ्थेँ त्यो टाइममा, उहाँ गाना गाउनुहुन्थ्यो, म नर्सिङ पढ्थेँ होइन।
एउटा यो रिलेसन एल्बममा पहिलो रिलेसन एल्बममा एउटा मेरी निशा मेरी निशा भन्ने गीत छ नि है।
मेरो मम्मी पनि हो त्यसमा।
अनि यो मेरी निशा भने उनलाई पनि अब यो गीतले चाहिँ अलिकति निशा हो होइन, उनको पनि नाम निशा हो, अनि उनलाई चाहिँ मेरै लागि गएको हो कि भन्ने जस्तो पनि लाग्यो होइन।
मलाई गाए जस्तो
त्यहाँदेखि नै अनि लभ चाहिँ पऱ्यो उहाँ।
जे गरे त्यही गीतले गर्यो है।
हो।
र हिमालजी चाहिँ अन्त्यमा अब यो माया भन्ने गीत छ र दुईजना चाहिँ कतिको मायालु लाग्छ तपाईँलाई, मम्मी र
होइन, मम्मीले मलाई एकदमै धेरै सपोर्ट गर्नुभएको छ कि मलाई चाहिँ नि काठमाडौँमा म मेरो म्युजिक क्षेत्रमा आउँदाखेरिदेखि नै मम्मीले मलाई एकदमै धेरै राम्रो टेक केयर गर्नुभएको छ होइन। मम्मीको धेरै ठुलो सपोर्ट छ, आफ्नो आमा बुवाको कलाको सपोर्ट छ होइन। र साथसाथै मेरो जीवनसाथी निशाको पनि मलाई धेरै नै सपोर्ट छ, उसको साथले गर्दा म आज यहाँ छु होइन। उसले हरेक कुरामा मलाई ब्याक सपोर्ट गरिरहेको हुन्छ होइन। सो त्यो भएको कारणले गर्दाखेरि उसलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र मम्मीलाई पनि धन्यवाद दिन चाहन्छु। आज सबैजना मेरो दिदीहरू सबैजना आउनु भएको छ र मलाई धेरै खुसी लागेको छ आज चाहिँ एकदमै एउटा हुन्छ नि एउटा रमाइलो वातावरण, दसैँ पछाडिको यो तिहार आउने बेलाको माहौल एकदमै हर्षोल्लास छु र मायाले मायाले भन्ने गीतलाई चाहिँ नि यहाँहरूले पनि माया गरिदिनु होला,
जाँदै जाँदै यो गीत पनि थोरै आज गुनगुनाइदिनु न।
टाढाबाट आएको म सुन तिम्रै लागि धाएको म, तिमी भने बुझ्दिनु कोइले नि मनको पीडा मनमै भोजैले मायाले मायाले हाय हाय मायाले मायाले, आफ्नै मान्छे नचिन्ने मायाले, हे म त चिन्छु हजुरलाई छायाले, हे आफ्नै मान्छे नचिन्ने मायाले, हे म त चिन्छु हजुरलाई छायाले।
नजिक आइदिनु न।